दर्शकवृन्द, यो दृश्य हेर्नुहोस्। गोठ झैं देखिने यो दृश्य राजधानीको अति व्यस्त बल्खु चक्रपथको हो। यो सडक खण्डमा दैनिक जसो दर्जनौं चौपाया यसरी नै लस्करै बसिरहेका हुन्छन्। बल्खु चक्रपथको यो समस्या एक दिनको मात्रै पनि होइन। दैनिक जसो यी चौपाया यसरी नै सडकमा आएर बस्छन् र सवारी आवागमनमा अवरोध पुर्याउँछन्। खुल्ला छोडिएका चौपाया सडक नै ढाक्ने गरी बसिरहँदा पनि उनीहरूलाई त्यहाँबाट हटाउने कुनै प्रयास भएको छैन। बाटो हिँड्ने बटुवा र सवारी साधन आवत जावत गर्न निकै समस्या हुँदा पनि समाधानतर्फ सम्बन्धित निकायले कुनै पहल गरेको देखिँदैनन्। चौपायाको मलमूत्रका कारण पैदल यात्रुहरू चिप्लिएर लड्ने गरेका छन् भने बटुवाहरूले नाक थुनेर हिँड्नुपर्ने बाध्यता रहेको छ। अर्कोतर्फ चौपायाले कति बेला लखट्ने र कति बेला आक्रमण गर्ने डर त छँदैछ। स्थानीयवासी भन्छन्, डराई डराई हिँड्नुपर्ने बाध्यता छ।
यसमा राज्यले त ध्यान नदिएको हो नि, तपाईँको यो वर्षौंदेखि यो यत्तिकै देखिरहेछ। कुनै दिन पनि तपाईँको राज्यले यसलाई संरक्षण गर्नुपर्छ। यो कसको हो, सम्बन्धित मान्छेलाई तपाईँको चाहिँ जिम्मा किन लाउन सकिरहेको छैन? राज्यको त यसमा तपाईँको चाहिँ 100%मा 100% तपाईँको कमजोरी छ। हेर्नुहोस्।
मापसे गर्नेले चाहिँ लुकी लुकी चोर समात्ने समात्छ, चोर चाहिँ बरु समात्दैन। अब यहाँ गाईले चाहिँ एक्सटेन्ड नगराउने, मापसेले चाहिँ एक्सटेन्ड गराउने भन्ने चाहिँ उनीहरूको खै के खालको नीति हो, यो चाहिँ मैले बुझिरहेको छैन है।
त्यस्तो हामीलाई पनि आवत जावत गर्न अलि अप्ठ्यारो हुन्छ। गाईहरूले बाटो छेकिदिने गरिदिन्छ अनि पुरै बाटोभरि अलि गोबर नि गरिदिने हुँदा अलि बाटो नि अलिक प्रदूषण हुने, दुर्गन्धित हुने हुँदा हामीलाई नि असर पर्ने हुन्छ।
बल्खु चक्रपथमा चौपाया बसेको केही दूरीमै ट्राफिक प्रहरीको चौकी छ, जहाँ 24 घण्टा ट्राफिक प्रहरी तैनात हुन्छन्। तर दिनहुँको समस्या समाधानतर्फ उनीहरूले पनि चासो लिएको देखिँदैनन्। महानगरपालिकाको जिम्मेवारी भन्दै उनीहरू पन्छिने गरेका छन्। चौपाया समस्या समाधान भन्दा पनि सवारी आवागमन सुचारू बनाउनमै व्यस्त हुन्छन् उनीहरू। खुल्ला चौपाया नियन्त्रणको जिम्मा काठमाडौँ महानगरपालिकाको हो, तर राजधानीमा खुल्ला छोडिएका चौपाया नियन्त्रणमा महानगरपालिका पनि सफल हुन सकेको छैन। काठमाडौँ महानगरपालिका नगर प्रहरी प्रमुख धनपति सापकोटाका अनुसार गत वर्ष विभिन्न स्थानमा छाडिएका 508 चौपाया नियन्त्रणमा लिई निलामी त गरियो, तर समस्या समाधान भएन।
काठमाडौँ महानगरपालिकाले चाहिँ जति पनि सडकमा सार्वजनिक स्थानमा छाडा छाडिएको पशुहरू फेला पार्छ त्यसलाई पक्राउ गरेर लिलाम गर्ने व्यवस्था गरिराखेको छ। र यो आर्थिक वर्षमा 508वटा छाडा पशुलाई हामीले पक्राउ गरेर लिलाम गरिसकेको अवस्था छ। र यसमा पनि कभर गराउन नसकिएका केही पशुहरू छन्। ती भनेका चाहिँ के हुन् भन्दाखेरि एकदमै मसिना खालका बाछाहरू र एकदमै बुढा घाइते भएका चाहिँ थारा पशुहरूको केही संख्या चाहिँ अझै पनि हाम्रो नियन्त्रणभन्दा बाहिर उठाउन नसकेको अवस्था छ।
छाडा चौपाया बढ्नुमा स्थानीयवासी नै दोषी रहेको सापकोटाको भनाइ छ। दुध दिएसम्म पाल्ने र दुध दिन बन्द गरेपछि गाईलाई छाडा छोडिदिने प्रवृत्तिका कारण समस्या समाधान हुन नसकेको उनी बताउँछन्। राजधानीका हरेक प्रमुख सडकमा छाडा चौपायाका कारण सवारी आवागमन प्रभावित भएको छ। अझ चक्रपथमा त यसले समस्या नै खडा गरेको छ। तर सम्बन्धित निकाय भने एक अर्कामाथि दोष लगाउँदै जिम्मेवारीबाट पन्छिने प्रयास मात्र गरेका छन्। पुल आफैमा संवेदनशील क्षेत्र हो। दर्शकवृन्द, यो काठमाडौँ र ललितपुर जोड्ने बल्खु पुल हो। यो पुलबाट दैनिक हजारौंको संख्यामा सवारी साधनको आवत जावत हुन्छ, तर यो पुल यति बेला खुल्ला चौपायाको गोठ जस्तै बनेको छ। यो समस्या आजको होइन, दैनिक जसो यसरी नै यी खुल्ला चौपायाहरू यसरी नै पुलमा सवारी साधनलाई र सर्वसाधारणलाई आवत जावत गर्न डिस्टर्ब गरिरहेको हुन्छ। तर सम्बन्धित निकाय थाहा पाएर पनि थाहा नभए जस्तो गरिरहेको छ।
यसका लागि सम्बन्धित निकाय समयमै ध्यान दिन जरुरी छ। क्यामेरामा ओमा कार्कीका साथ किशोर चौधरी, एभिन्युज टेलिभिजन, काठमाडौँ।